हुम्लामा सडक सञ्जाल जोडिएको 7 वर्षको अवधिमा 73वटा सवारी साधन दुर्घटना हुँदा 36 जना मृत्यु भएको छ भने 146 जना घाइते भएका छन्। हुम्लामा सडक सञ्जाल जोडिएको पहिलो आर्थिक वर्ष 2076-77 देखि हालसम्म यो क्षति भएको हो। आर्थिक वर्ष 2076-77मा दुईवटा सवारी साधन दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2077-78मा 7 जनाको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। यस्तै गरी आर्थिक वर्ष 2078-79मा भएको एउटा दुर्घटनामा 1 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 79-80मा 11वटा सवारी साधन दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो भने 6 जना अझै बेपत्ता भएका छन्। आर्थिक वर्ष 80-81मा 17वटा सवारी साधन दुर्घटना भएका छन्, जसमा 4 जनाको मृत्यु र 35 जना घाइते भएका छन्। आर्थिक वर्ष 2081-82मा 31वटा सवारी साधन दुर्घटना हुँदा 11 जनाको मृत्यु र 42 जना घाइते भएका छन्। यसैगरी 2082-83को असोज महिनासम्म 9वटा सवारी साधन दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्।